नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। 5 महिनादेखि अवरुद्ध वीरगञ्ज रक्सौल नाका बिस्तारै सहज हुने संकेत। तमलोपा अध्यक्ष ठाकुर भन्नुहुन्छ, नाकामा जारी अवरोधका विषयमा समीक्षा हुन्छ। नेपाली कांग्रेसको 13औं महाधिवेशनको निर्वाचन प्रक्रिया सुरु। आज सोलुखुम्बु र सप्तरी बाहेक देशभर नगर तथा गाउँ अधिवेशन सम्पन्न। ग्यासको उचित वितरण नहुँदा उद्योगहरूमा ग्यास राख्ने ठाउँ छैन, उपभोक्ता भने ग्यास नपाएर हैरान, वितरणमा व्यथिति, अनुगमन कमजोर। र अन्डर 19 विश्वकप क्रिकेट अन्तर्गत समूहको दोस्रो खेलमा नेपालले भोलि आयरल्यान्डसँग प्रतिस्पर्धा गर्ने। आयरल्यान्ड विरुद्धको विगतको नतिजाले नेपालको मनोबल बलियो।
मधेसी मोर्चाको आन्दोलन र सीमा नाका धरनाका कारण असोज 7 गतेदेखि अवरुद्ध वीरगञ्ज नाकाबाट आज पहिलो पटक 5वटा मालवाहक सवारीका साधन नेपाल भित्रिएका छन्। यसले वीरगञ्ज नाका बिस्तारै सहज बन्ने संकेत देखिएको छ।
हामी यहाँहरूलाई वीरगञ्जको भन्सार नाका असहज बनेको र वीरगञ्जमा मधेसी मोर्चाको बन्दले जनजीवन अस्त व्यस्त बनेको समाचारहरू देखाउँदै आइरहेका छौं। तर आज बिहान रक्सौल कस्टमले 5वटा मालवाहक सवारीका साधनलाई सहज रूपमा जाँच पास गरेर छाडेपछि ती ट्रकहरू अहिले वीरगञ्ज भन्सारको यो यार्डमा आइपुगेको छ, जसमा मेसिनरीका पार्टहरू लोड गरिएका छन्।
आजै मात्र बिहान 7:45 बजेदेखि नै नेपालतर्फ 5वटा सवारी साधनहरू भित्रिए। नेपालका पनि खाली गाडीहरू इन्डियातर्फ 4वटा गए।
भारतीय कस्टमका पदाधिकारीहरूले अब बिस्तारै यो नाका सहज हुने संकेत दिएको उहाँले जानकारी दिनुभएको छ।
इन्डियाको कस्टमसँग हाम्रो समकक्षीसँग कुरा गर्दाखेरि उहाँहरूले हामीले कस्टम पेपर त बनाइरहेछौँ भनेर भन्नुभएको छ। उहाँले गर्नु पनि भएको छ त्यो काम। उहाँहरूको सङ्केत सकारात्मक छ, तर हाम्रो नाका अवरोध नहटेसम्म नाका खुल्ला जस्तो मेरो विचार लाग्दैन।
मालवाहक सवारीका साधनहरू नेपाल प्रवेश गर्न सहज वातावरण बनाएको संकेत दिए तापनि नाकाको अवस्था हेर्दा अहिले फेरि पूर्ववत अवस्थामा मोर्चाका कार्यकर्ताहरू यहाँ टायर बालेर प्रदर्शन गरिरहेका छन्। सामान्य फाटफुट्ट साना सवारीका साधन बाहेक अहिले फेरि पनि मालवाहक सवारीका साधनहरू आउन रोकिएको छ। भारतीय पक्षले दिएको जानकारी अनुसार वीरगञ्ज भन्सार कार्यालयले जुन सूचना उपलब्ध गराएको छ त्यो अनुसार आशा गरौं आगामी दिनमा वीरगञ्ज नाका बिस्तारै सहज हुँदै जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
यसैबीच संविधानका विषयवस्तुमा असहमति जनाउँदै नाकामा गरेको अवरोध फिर्ता लिने कि कायम राख्ने भन्ने बारे संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले समीक्षा गर्ने भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले मोर्चाको अब बस्ने बैठकमा नाकाबन्दी लगायत आन्दोलनको स्वरूप परिवर्तन गर्ने विषयमा छलफल हुने बताउनुभयो। तर मोर्चाले बैठकको मिति भने टुङ्गो लगाएको छैन।
मोर्चाको बैठकमा हामी समीक्षा गरेर त्यसतर्फ के गर्ने हो, कसो गर्ने हो, तर जबसम्म बैठक हाम्रो हुँदैन तबसम्म त बैठक हामी बसिरहेको छौँ।
स्वास्थ्य उपचारका क्रममा अध्यक्ष ठाकुर दिल्लीमा रहनु भएको बेला माघ 9 गते संविधान संशोधन भए यता मोर्चाको बैठक बस्न सकेको छैन। नाकामा गरिएको धरना कार्यक्रम प्रभावकारी हुन नसकेकोले पुनर्विचार गरिनुपर्ने भन्दै मोर्चाभित्र दबाव बढेको छ। यस्तै अध्यक्ष ठाकुरले संविधान संशोधनले मोर्चाका माग पूरा गर्न नसकेको भन्दै प्याकेजमै सहमति खोजिनुपर्नेमा जोड़ दिनुभएको छ। संविधान संशोधनपछि राजनीतिक गतिरोध अन्त्यतिर उन्मुख हुने र सर्वसाधारणको दैनिक जीवन सहज हुँदै जाने सबैले अपेक्षा गरेका थिए। तर संविधान संशोधन यताका 5 दिन प्रमुख तीन दल र मोर्चा बीच वार्ता समेत हुन सकेको छैन। यस्तै तीन दल र मोर्चा बीचको राजनीतिक दूरी बढेपछि मोर्चाले मधेस आन्दोलन चर्काउने भन्दै आएको छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आफ्नो सहभागिता बिना तीन दलले संविधान संशोधन गरेर मोर्चाको माग सम्बोधन नभएको भन्दै विरोधलाई जारी राखेको छ। उता सत्तारूढ दल लगायत प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संविधान संशोधनबाट मधेसी मोर्चाका केही माग पूरा भएको र अन्य माग समेत वार्ता र संवादबाट पूरा गर्ने जनाएको छ। मोर्चाले भने एकतर्फी रूपमा गरिएको संविधान संशोधनले सीमाङ्कन सम्बन्धीको माग पूरा हुनेमा विश्वस्त हुन नसकेको जनाएको छ।
जुन प्रकारको संविधान संशोधनमा जस्तो प्रबन्ध गरियो, यो प्रबन्धसँग उहाँहरूको सहमति सम्पन्न।
वार्ता भएको पनि हो र उहाँहरूले तुलनात्मक रूपमा प्रतिक्रिया पनि दिनुभएको छ नि त। तुलनात्मक रूपमा केही बेटर त भयो, केही ठिक त भयो, पहिलाको भन्दा त केही ठिक हो, तर हुनुपर्ने जस्तो भएन भन्ने खालको त्यो तहमा उहाँहरूको विरोध छ, त्यो तहमा उहाँहरूको असन्तुष्टि छ। म विरोधलाई असन्तुष्टिलाई संविधानको व्यवस्था अन्तर्गत हुने प्रकट हुने असन्तुष्टि विरोधलाई स्वाभाविक मान्छु।
आन्दोलनरत पक्षलाई कमसेकम वार्तामा राखेर सहमति भए पनि नभए पनि सहमतिको नजिक पुगे पनि कमसेकम आन्दोलनरत पक्षको भावना के हो भनेर त्यसलाई समावेश गरेर संशोधन गरेको भए जुन त्यसको सम्भावना पनि थियो गर्ने, तर जानी जानिकन त्यसलाई पन्छाइयो। त्यसैले गर्दा न त हामी संशोधनबाट सन्तुष्ट हुन सक्यौं, न त त्यसले मधेसमा तनावलाई नै कम गरेका छ, नत्र यो सामान्य परिस्थितिमै यो फर्किराखेको छ।
संविधान संशोधन पछिका दिनमा भने प्रमुख दल र मोर्चाबीच संवादको दूरी बढेको छ। यसअघि प्रमुख दल र मधेसी मोर्चाको कार्यदल स्तर र शीर्ष तहमै सहमति नजिक पुगेको भनिएको वार्ता निष्कर्षमा भने पुग्न सकेन। मोर्चाले जहाँबाट वार्ता बेथलिएको हो त्यही बिन्दुबाट सुरु हुनुपर्ने अडान लिएको छ। सत्ता पक्षले चाहिँ मोर्चासँगको संवाद जारी रहेको र संशोधनपछि राजनीतिक वातावरण सहज उन्मुख देखिएको दावी गरेको छ।
सहमतिको जुन बिन्दुमा वार्ता रोकिएको थियो त्यसलाई त्यही बिन्दुबाट टिपेर अगाडि बढाउन प्रयास जबसम्म सरकारबाट प्रधानमन्त्रीज्यूबाट हुँदैन तबसम्म गतिरोध पनि यथावत रहन्छ, राजनीति पनि अगाडि बढ्दैन।
राजनीतिक दलहरूको असन्तुष्टि विरोधलाई चाहिँ सम्बोधन गर्नका लागि हाम्रो संविधान समर्थ छ भन्ने कुरा स्थापित भएको छ र यदि कहीँ कतै अझै पनि असहमतिहरू छन्, अझै पनि विमतिहरू छन् भनेदेखि ती असहमति र विमतिलाई हामी संवादका माध्यमबाट समाधान गर्न समर्थ हुन्छौँ।
मोर्चाले भने संशोधनबाट कुनै माग पूरा नभएको भन्दै आन्दोलनका कार्यक्रम यथावत रहेको बताउँदै आएको छ। दलहरूले आ आफ्नो राजनीतिक जोड घटाउबाट आन्दोलनको माग पूरा भएको र नभएको बताए पनि अबको राजनीतिक गोरेटो के हुने भन्ने विषय चाहिँ झनै अन्यल बनेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीका साथ राजनीतिक ब्युरो, काठमाडौँ।
नाकाबन्दी र आन्दोलन खुकुलो बन्दै गएको निष्कर्षका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले फागुनको पहिलो साताभित्रै भारत भ्रमण गर्ने तयारी भइरहेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता तारा पोखरेलले भ्रमणको तयारी भइरहे पनि सुरु हुने र कति दिनको हुने भन्ने बारे औपचारिक निर्णय भइ नसकेको बताउनु भएको छ। प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयको समन्वयमा भ्रमणको मिति र एजेन्डाबारे गृह कार्य भइरहेको अधिकारीहरूले जनाएका छन्। भ्रमणमा नेपाल भारत सम्बन्ध पुनरावलोकन गर्न गठित प्रबुद्ध समूहका सदस्य राजन भट्टराईले प्रधानमन्त्रीको औपचारिक भ्रमणका लागि वातावरण बन्दै गएको बताउनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै भट्टराईले संविधान संशोधनपछि क्रमशः नाका खुकुलो बन्दै गएकाले प्रधानमन्त्री ओलीको भारत भ्रमणको वातावरण बन्दै गएको बताउनुभयो।
सम्बन्धलाई अझ सहज बनाउँदै हिजो भएका कतिपय उतार चढावको अवस्थालाई ख्याल गर्दै अझ माथिल्लो स्तरबाट विषयवस्तुलाई बुझ्ने र त्यस क्रममा भ्रमण गर्ने भन्ने कुरामा प्रधानमन्त्री लगभग निचोडमा पुग्नु भएको छ।
सप्तरी र सोलुखुम्बु जिल्ला बाहेक आज देशभर नेपाली कांग्रेसको वडा तथा गाउँ नगर अधिवेशन सम्पन्न भएको छ। यससँगै पार्टीको 13औं महाधिवेशनको पहिलो चरणको निर्वाचन प्रक्रिया पनि पूरा भएको छ। केही जिल्लामा बाहेक देशका सबै जिल्लामा सामान्य रूपमा अधिवेशन भएको नेपाली कांग्रेसको निर्वाचन समितिले जनाएको छ।
धनुषामा 17 गते गर्ने भनेर सहमति भएको छ। त्यस्तै सोलुमा पनि 17 गते गर्ने भनेर सहमति भएको छ। यो सर्लाहीको क्षेत्र नम्बर 6 मा 19 गते गर्ने चाहिँ एउटा निवेदन अनुसार हामीले 19 गते गर्ने भनेर त्यस्तो चाहिँ हामीले निर्णय गरेका छौँ। हामी जति सोचेका थियौँ, हामीले जस्तो खालको समस्या आउला भन्ने सोचेका थियौँ, त्यस्तो समस्या भएन। उत्साहपूर्वक नेपाली कांग्रेसका कार्यकर्ताहरू देशभरि नै निर्वाचन प्रक्रियामा सामेल भएको हामीले पायौँ।
धनुषाका केही गाविसमा सर्वसम्मत भए पनि केही गाउँमा आउँदो आइतबार अधिवेशन हुने जानकारी दिएको छ। यस्तै सोलुखुम्बुमा पनि आज हुन नसकेको अधिवेशन आइतबारका लागि तय भएको छ। सर्लाही क्षेत्र नम्बर 6 मा माघ 19 गते अधिवेशन तोकिएको छ। आन्दोलनरत मधेसी मोर्चाको अवरोधले गर्दा सप्तरीका सबै गाविस र नगरपालिकाका वडाहरूमा आज तय गरिएको नेपाली कांग्रेसको गाउँ तथा वडा अधिवेशन हुन सकेन। कैलाली र हुम्लाको एक एक गाविसमा आज गाउँ अधिवेशन हुन नसकेको समाचार प्राप्त भएको छ। हुम्लाको लिमी गाविसमा हिमपातका कारण अधिवेशन हुन सकेन। भक्तपुरमा पनि करिब 50% गाविसमा मात्रै अधिवेशन सम्पन्न भएको छ। सङ्खुवासभाका 25 गाविस र 3 नगरपालिकाबाट क्षेत्रीय प्रतिनिधि छनौट गरिएको छ। जुम्लामा अधिकांश ठाउँमा सहमतिमै अधिवेशन सम्पन्न भएको छ। जुम्लाका 26वटा गाउँ विकास समिति र एक नगरपालिकामा सहमतिका आधारमा क्षेत्रीय प्रतिनिधि तय भएको जनाइएको छ। मकवानपुरका सबै ठाउँमा अधिवेशन सम्पन्न भएका हाम्रा जिल्ला सहकर्मीहरूले जानकारी दिएका छन्। देशभर अन्य जिल्लाहरूका गाविसहरूमा पनि कांग्रेसको क्षेत्रीय प्रतिनिधि र गाउँ स्तरमा नयाँ कार्य समिति चयन भएका छन्। केही नगरहरूमा भने आज उम्मेदवारी दिने कार्य सकिएको र भोलि मतदान गर्ने निर्वाचन कार्यतालिका छ। कांग्रेसका करिब 4,70,000 नेता कार्यकर्ता अधिवेशनमा प्रत्यक्ष सहभागी भएका छन्। प्रायजसो जिल्लामा गाउँ तहसम्मै पार्टी संस्थापन पक्षका तर्फबाट सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवा पक्षमा प्यानल नै बनाएर उम्मेदवारी दिइरहेका छन्। अधिवेशनमा सबैजसो नेता तथा सांसदहरू गाउँ नगरमा पुगेपछि जिल्लामा कांग्रेस अधिवेशनको सरगर्मी बढेको छ। कांग्रेसले माघ 22 गते क्षेत्रीय अधिवेशन, 25 गते जिल्ला अधिवेशन र फागुन 20 देखि 23 सम्म काठमाडौँमा महाधिवेशन गर्ने कार्यतालिका तय गरिसकेको छ। आजको अधिवेशनले वडा र गाउँ तथा नगरको नयाँ नेतृत्व चयन गर्नका साथै क्षेत्रीय प्रतिनिधिहरू छनौट गर्नेछ। रोजगारी, सुरक्षा र अवसरका कारण धेरै महिलालाई आकर्षित गरेको नर्सिङ पेसामा पछिल्लो समय रोजगारीमै समस्या देखिएको छ। लाखौं खर्च गरेर पढेका नर्स रोजगारी नपाउने र अस्पतालमा काम पाएका नर्सहरू पनि आर्थिक रूपले शोषित भएको गुनासो बढिरहेको छ।
मानवीय सेवा र सहयोगका लागि समर्पित नर्सिङ पेसामा महिला आकर्षित हुने गरेका छन्। पहिले रोजगारको सुरक्षा र सुविधाले आकर्षित थिए। हाल स्वदेशमै रोजगारी नपाए पनि विदेश जान केही सहज हुने अपेक्षाले गर्दा नर्सिङ पेसा अँगाल्नेहरू बढेका हुन्।
यसमा आएपछि बेरोजगारी बस्नु पर्दैन भन्ने पनि हुन्छ हैन। अर्को कुरा अब विदेशमा पनि यसको धेरै माग छ, त्यो कारणले गर्दाखेरि पनि बढेको छ।
स्टाफ नर्स पढ्दा 5 देखि 7 लाख रुपैयाँ र बीएससी नर्सिङ गर्दा 15-20 लाख रुपैयाँसम्म खर्चेर पनि रोजगारी नपाउने र पाइहाले पनि निकै कम पारिश्रमिक पाउनु अहिलेको मुख्य समस्या भएको नर्सहरू बताउँछन्।
1000 बेडको हस्पिटल खोल्यो, 800 बेडको हस्पिटल खोल्यो, त्यसमा चाहिँ कति नर्स राख्ने भन्ने पहिले स्वास्थ्य मन्त्रालयले तय गरेको छ। तर स्वास्थ्य मन्त्रालयले आफैले लागू गरेको छैन, नगरेपछि अरूलाई चाहिँ कन्ट्रोल गर्न सकेको छैन। त्यसले गर्दाखेरि नर्सहरू भोलिन्टियर राखेको छ, बिना पारिश्रमिक भोलिन्टियर राख्न पाइँदैन।
सरकारले चाहिँ लगेर निश्चित ठाउँमा चाहिँ जब प्लेसमेन्ट दिन्थ्यो, जब दिन्थ्यो, सबै दिन्थ्यो भने अबको अवस्था त्यस्तो छैन। अब स्वरोजगार आफूले खोज्नुपर्ने अवस्था छ, बेरोजगार छ अहिले।
एकातिर निजी अस्पतालहरू जति सक्दो कम नर्सको दरबन्दी गरेर काम लिने गरेको गुनासो नर्सहरूको छ भने अर्कातिर नर्सहरूबाट गुणस्तरीय सेवा नपाएको बिरामीको गुनासो छ। तर यसको कारण समेत बिरामीको तुलनामा नर्सहरू निकै कम हुनाले समस्या बढेको उनीहरू बताउँछन्।
नर्सेसहरू एकदमै रुड हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि हामी रुड होइन कि हामीले यति धेरै गर्नुपर्छ कि होइन, हामीले एकजनाले 40 जनाले हेर्नु भनेको धेरै हो, किनभने कम्पेरिजनमा बाहिरको कति छ, 5 जनाले हेर्ने बिरामीलाई दुईजना नर्सले हेर्नुहुन्छ भनेपछि हामीले त्यहाँ एकजनाले नै 40 जना हेर्नु परेछ।
हाल विदेशमा रोजगारीको आकर्षण रहेको नर्सिङ पेसा स्वदेशमा भने रोजगारीकै समस्या बनेको छ। यसैलाई ध्यानमा राखी नेपाल नर्सिङ संघले नर्सहरूको रोजगार नर्सिङ संघको सरोकार भन्ने नाराका साथ 54औं वार्षिकोत्सव मनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
नेपाल नर्सिङ संघको 54औं वार्षिक उत्सवको सन्दर्भ पारेर काठमाडौँ स्थित राष्ट्रिय नाचघरमा आयोजित कार्यक्रमका सहभागी नर्सहरूलाई आज हामीले सोधेका छौं, नर्सिङ पेसाको आकर्षण र चुनौती के छन् र उनीहरू के भन्छन्।
जनताको आवाज।
पढाइ पास गर्छ हैन, त्यसमा पनि अब हामीले भन्ने बित्तिकै जागिर पाउँदैन नि त, जागिरको लागि पनि के के गर्नुपर्छ भन्ने बित्तिकै हामीले केही पनि पाउँदैन, न भोलिन्टियर गरेर नै वर्षौं वर्षौं बित्छ।
5 लाख 4 लाख गरेर हामीले पढेर आइरहेको हुन्छ। गर्दाखेरि पनि उनीहरूले के गर्छन्, 6 महिना 8 महिना सोर्सबाट जाने, त्यो पनि 6 महिना 8 महिना भोलिन्टियर फेज राखिरहेको हुन्छन् विदाउट स्यालेरी।
नर्सिङ पढेपछि हाम्रो नेपालमा त त्यति स्कोप छैन है, बाहिर नै स्कोप छ। अनि त्यही भएर नै हो।
यो पढेर अलि छिटो जब पाउँछ भनेर पनि सोचेर आएको, अनि त्यसपछि बाहिर पनि जान सजिलो हुन्छ भनेर।
यो रोजगारमूलक भयो एउटा होइन, रोजगारमूलक भयो। अर्को चाहिँ यसको चुनौती भनेको हामी त अहिले मास्टर पढ्दै हो नर्सिङको होइन, यसमा चाहिँ मेन भनेको मेन पावर अझै चाहिन्छ हामीलाई चाहिँ, टिचिङ फ्याकल्टीहरूको अझै बढी चाहिन्छ।
छिटो काम पाइन्छ भन्ने जुन थियो पहिला त्यस्तो किसिमको थियो, त्यो कारणले गर्दाखेरि पनि मान्छे चाहिँ आकर्षित छ कि, किनभने पास हुने बित्तिकै काम पाइहाल्छ भन्ने छ। अहिले ग्रोइङ छ, हेल्थ इन्डस्ट्री ग्रोइङ नै छ, त्यस कारणले पनि काम पाउँछ भन्ने आशमा छ। तर चुनौती नै एउटा रोजगारको पनि चुनौती छ भने अर्को चाहिँ क्वालिटी एजुकेसनको पनि चुनौती छ।
बेरोजगार नर्सहरू एकदम धेरै हुनुहुन्छ है, अनि नर्सिङलाई चाहिँ अब धेरै दरबन्दीहरू खाली भए पनि त्यस्तो परिपूर्ति दरबन्दी परिपूर्ति गर्ने केही कार्यक्रमहरू छैन होइन।
जागिरहरू पाएको छैन, कोही कोही चाहिँ अब हामीभन्दा सिनियर दिदीहरूले चाहिँ अब भनेको जस्तो जागिर पाएको छैन, अनि पाए पनि अब थोरै तलबमा गरिरहनु भएको छ, अनि आफूलाई के पनि यस्तो फेसिलिटीहरू छैन।
भोलिन्टियरहरू गराइरहेको छ, किन भन्दा हामीले लाइसेन्स एक्जाम हामीले दिइसकेपछि त एटलिस्ट हाम्रो के अरे हामीले गरेको कामको बापत हामीले केही त पाउनुपर्छ नि होइन, त्यसको लागि चाहिँ केही पनि अहिले चाहिँ गरेको छैन।
जति उत्पादन गर्छ नर्सहरू होइन, त्यो खपत गर्ने यहाँ जनशक्ति खपत हुने ठाउँ छैन, अनि त्यसले गर्दाखेरि विदेश पर्ने समस्याहरू छ।
पे गर्ने बेलामा 15 lakhs 20 lakhs pay गरेर पढ्यो, स्यालेरी आउने बेलामा 5,000, अब त्यो स्यालेरी नभएर नि भोलिन्टियरली काम गर भनेर भन्छ।
अब हामी इजिली अब कसैलाई बाहिर जानु छ भने पनि त इजी हुने भयो, अनि यहीँ नेपालमा पनि पहिलेदेखि नै नर्स राम्रो हो भन्ने यो चाहिँ अब धेरै वर्ष त भएको छैन, त्यस्तै 4-5 वर्ष चाहिँ भयो नि त, त्यही भएर पनि यसमा चाहिँ आकर्षित भएको।
अमेरिकामा महामारीको रूप लिएको जिका भाइरसको संक्रमण नेपालमा नदेखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। तर सो संक्रमण गराउन सक्ने लामखुट्टे भेटिएकोले सतर्कता चाहिँ अपनाउनु पर्नेमा विज्ञहरूले जोड़ दिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर बाबुराम मरासिनीले लामखुट्टेबाट सर्ने यो भाइरस अहिले नेपालमा नदेखिए पनि गर्भवती तथा गर्भाधारण गर्न चाहने महिलालाई जिका संक्रमित क्षेत्रमा नजान भनी सल्लाह दिनुहुन्छ। जिकाको भाइरस मुख्य गरी नवजात शिशुको मस्तिष्कमा असर पार्ने हुनाले यसबाट जोगिन आग्रह गरिएको हो। जिका भाइरसको संक्रमण डेंगू फैलाउने एडिस जातको लामखुट्टेको टोकाइबाट हुने गर्छ। यो लामखुट्टे नेपालमा पनि देखिसकिएकोले सर्वसाधारण आफै सचेत हुन महाशाखाले अनुरोध गरेको छ।
त्यसको हामी चाँडै गर्छौँ। दोस्रो चाहिँ अनि चाहिँ लामखुट्टेको नियन्त्रण हो। लामखुट्टेको नियन्त्रण गर्नलाई एडिस इजिप्टी भन्ने जुन चाहिँ लामखुट्टे छ त्यसलाई।
जिका संक्रमण हुने व्यक्तिमा ज्वरो आउने, मांसपेशी जोड्ने, टाउको दुख्ने लगायतका लक्षण देखिन्छ। यो भाइरसको संक्रमण प्रभावित मुलुकमा तीव्रताका साथ फैलिरहेकोले पनि रोकथामको प्रयास नेपालमा पनि थालिएको छ। पशुपति क्षेत्र विकासका लागि चौथो गुरु योजना बनाउन सुरु गरिएको कोषका सदस्य सचिव गोविन्द टन्नलले जानकारी दिनुभएको छ। पशुपति क्षेत्र विकास कोष कर्मचारी संगठनको चौथो अधिवेशन उद्घाटन कार्यक्रममा सदस्य सचिव टन्डनले धार्मिक तथा सांस्कृतिक महत्व रहेको पशुपतिनाथको विकासका लागि चौथो गुरु योजना बनाउन सुरु गरिएको जानकारी दिनुभएको छ। पशुपति क्षेत्रको विकास गर्दै पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न गुरु योजना सहयोगी बन्ने सदस्य सचिवको भनाइ छ।
सुरु भएको अवधारणात्मक गुरु योजनालाई 10 वर्षसम्म लगाएर त्यसले भनेका कुराहरू अब करिब करिब धेरै जसो कुराहरू पुरा भइसकेका छन्। अब हामी चौथो गुरु योजनाको चरणमा छौँ।
महानगरीय ट्राफिक प्रहरी प्रमुख जयबहादुर चन्दले राजधानीमा ठूलो ठूलो आवाजमा हर्न बजाएर ट्राफिक नियम उल्लंघन गर्नेमा सबैभन्दा अगाडि भीभीआईपीका गाडी भएको बताउनु भएको छ। आज राजधानीमा भएको सड़क सुरक्षा सम्बन्धी कार्यक्रममा ट्राफिक प्रहरीको प्रतिवेदन प्रस्तुत गर्दै डीआईजी चन्दले स्कटिङमा हिँड्ने भीभीआईपीका गाडीले हर्न बजाएर ट्राफिक नियम तोड्दा पनि कारवाही गर्न नसकिने बताउनु भएको हो। ट्राफिक महाशाखाको तथ्याङ्कले काठमाडौँ उपत्यकामा हरेक वर्ष 1800 व्यक्तिले सड़क दुर्घटनामा ज्यान गुमाउने देखाउँछ। सवारी चालकको कमजोरीका कारण 85% दुर्घटना हुने महाशाखाको तथ्याङ्क छ। महाशाखा प्रमुख डीआईजी चन्दले 2067 साल यता सड़क दुर्घटनाका कारण 17 अर्ब रुपियाँ भन्दा बढीको भौतिक क्षति भएको बताउनु भएको छ। अन्तर्क्रिया कार्यक्रममा सड़क विभागका सहायक महानिर्देशक सरोज कुमार प्रधानले सड़क दुर्घटना आधा घटाउने लक्ष्य विपरीत दोब्बर बढेको बताउनुभयो। सन् 2007 देखि सन् 2014 सम्ममा दुर्घटनाको मात्रा आधा घटाउने सरकारी लक्ष्य थियो। नेपाल प्रहरी र रेडक्रस नेपालले गरेको कार्यक्रममा गृहमन्त्री शक्तिबहादुर बस्नेत लगायत सरकारवालाहरूको सहभागिता थियो।
बेला भएको छ अर्थ र विकास समाचारको। तराई मधेसमा जारी आन्दोलन र भारतीय नाकाबन्दीका कारण आपूर्ति व्यवस्था सहज हुन नसक्दा खाना पकाउने एलपी ग्यासको अभाव कायमै छ। आपूर्ति व्यवस्था केही सहज भएको भनिए पनि एकातिर उपभोक्ताकामा ग्यास सिलिन्डर रित्तै छन् भने अर्कातिर उद्योगको भण्डारणमा ग्यासका भरिभराउ बुलेटले ग्यास खन्याउन पाएका छैनन्।
काठमाडौँ तीनकुनेमा बस्ने लक्ष्मी ढकालसँग घरमा 4वटा सिलिन्डर छन्। थरी थरीका ग्यास सिलिन्डर भएर के गर्नु? 1.5 महिनादेखि दाउराको भरमा खाना पकाउनु परेको छ। ग्यास डिपोले ग्यास आउँछ आउँछ भनेको सुन्दा ढकाल परिवार वाक्क भएको छ।
सिलिन्डर चारवटा छ।
अनि ग्यास लिन जानु भएको छैन?
ग्यास लिन गएको छैन, गएर कहाँ पाइन्छ? लाइन बस्यो बस्यो पाइँदैन, रित्तै फर्किनुपर्छ, बरु जाँदै नगइदियो।
ढकाल मात्र होइन, राजधानीमा डेरा गरी बस्ने मध्यमवर्गीय परिवारको अवस्था उस्तै छ। खाना पकाउने ग्यासको जोहो गर्न नसकेर सहरिया उपभोक्ता हैरान भएका छन्।
मेरोमा 4वटा छ, अनि मैले दाउरा बालिरहेको छु।
निश्चित रूपमा पाइँदैन होइन। यहाँबाट तिनकुनेमा ल्याएर चाहिँ 8000मा प्रत्येक गाडी ल्याएर बेच्छ। त्यहाँ पुलिसको गाडी पनि त्यो सिलिन्डर लिन आउँछ। सरकारले नै ब्ल्याक गराए जस्तो लाग्छ मलाई त्यो।
नेपाल एलपी ग्यास उद्योग संघका अनुसार अहिले देशभर 55 लाख सिलिन्डर रित्ता छन्। सहरमा खाली सिलिन्डर थुप्रिएपछि अहिले उपत्यका बाहिरका केही ग्यास उद्योगीलाई ग्यास कहाँ थन्काउने भन्ने समस्या भएको छ।
सिलिन्डर हामीसँग स्टक छैन अहिले।
अनि ग्यास स्टक छ?
ग्यास चाहिँ अब हिजो आयो, अहिले आयो, अहिले यति मात्रै स्टक छ, यो खाली गरेपछि स्टक।
उहाँबाट अब काठमाडौँबाट डिलर कम मात्रामा आउँछ डिआई, त्यही भएर हाम्रो स्टक।
बजारमा प्रभाव रहेका ग्यास उद्योगीले आए जति खपत गरेका छन्। बजारमा प्रभाव क्षेत्र विस्तार गर्न नसकेका उद्योगीलाई भने आएको ग्यास थन्काउन समस्या भएको हो। ग्यास उद्योगीहरूको नियमन गर्ने संस्था नेपाल आयल निगमले समस्या समाधानका लागि अब ग्यास बुलेट खडा राखी रित्ता सिलिन्डर कुर्ने उद्योगीको ग्यास अन्य ग्यास उद्योग मार्फत बिक्री गर्ने जनाएको छ।
सम्बन्धित ग्यासवालाहरूलाई आफ्नो सिलिन्डर चाहिँ यदि चाहिँ अब पहिले त कसकोमा त्यो के अरे बुलेट खडा भइरहेको छ, उसलाई हामी तुरन्त क्वारी गर्छौँ किन किन खडा भइराखेको छ। यदि छैन भने उसले चाहिँ अरूको सिलिन्डर पनि भरिदिनु पर्यो या त आफ्नो सिलिन्डर तुरन्त ल्याएर चाहिँ भराउनु पर्यो।
निगमले अहिले कुल मागको 33% ग्यास आपूर्ति गरेको बताएको छ। तर आएको ग्यास पनि समानुपातिक रूपमा वितरण गर्न नसकेको भनेर आपूर्ति मन्त्रालय र नेपाल आयल निगमको आलोचना हुने गरेको छ। तसर्थ आएको ग्यासको समानुपातिक वितरण र ग्यास उद्योगको अनुगमन उत्तिकै जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा सञ्जय लुइटेल र सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदीय समितिको निर्देशन सरकारले किन पालना नगरेको होला? ए सरकार अटेरी भएर, बी निर्देशन नै अपरिपक्व भएर र सी संसदीय मूल्य मान्यता नबुझेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकार अटेरी भएरमा 60%, बी निर्देशन नै अपरिपक्व भएरमा 20% र सी संसदीय मूल्य मान्यता नबुझेरमा 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। ग्यास उद्योगमा भरिभराउ बुलेट भए पनि उपभोक्ताको सिलिन्डर किन रित्तै भएको होला? ए कालोबजारी गर्नेको चलखेल, बी समन्वयको अभाव र सी अनुगमन नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। 8080मा एसएमएस गरी आफ्नो मत पठाउनुहोला। नेपाल भारतका बीच अन्तर्देशीय प्रसारण लाइन विस्तार गरी बिजुलीको आयात निर्यात सजिलो बनाइने भएको छ। ऊर्जा सम्झौता पीटीए भएपछि यसको कार्यान्वयनका लागि हुने बैठकमध्ये आज काठमाडौँमा भएको दोस्रो बैठकमा दुवै देशका अधिकारीहरू बीच यस्तो सहमति भएको हो। सम्पन्न हुनै लागेको ढल्केबर मुजफ्फर प्रसारण लाइनबाट तत्काल 80 मेगावाट बिजुली ल्याउन लागि छ। साथै भारतीय बजारमा नेपाली बिजुलीको प्रवेशलाई सहज बनाउने भन्ने नेपाली अधिकारीहरूको चासोलाई भारतीय अधिकारीहरूले भारतमा आन्तरिक रूपमा त्यसको प्रारूप तयार भइरहेको जानकारी गराएका थिए।
सम्पन्न गरेर त्यहाँबाट तत्कालै यथाशक्य चाँडो 80 मेगावाटसम्मको पावर हामीले नेपालले ल्याउने, तर त्यसलाई अपग्रेड गरेर 200 मेगावाटसम्म फेरि निकट भविष्यमा 4-5 महिनाभित्र वा 6 महिना 7 महिनाभित्र र त्यसभन्दा लङ टर्ममा 700-800 मेगावाटसम्म पावर चाहिँ इम्पोर्ट गर्न सक्ने तत्कालका लागि, र पछि हामीले बिक्री गर्दा पनि सोही लाइनहरूबाट बिक्री गर्न सक्ने, नेपाल बिक्री गर्ने अवस्थामा पुग्दाखेरि यो लाइनहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सम्बन्धमा विभिन्न यसको प्राविधिक पक्षहरूमा सफल भयो।
2071 साल भदौ 19 गते दुवै देशबीच पीटीए हुँदा 6-6 महिनामा नियमित रूपमा सहसचिव स्तरमा र सचिव स्तरमा बैठकहरू हुने प्रावधान अनुसार बैठकहरू हुँदै आएका छन्। दोस्रो बैठक हुने समयमा भूकम्पका कारण स्थगित भएपछि अहिले यो बैठक काठमाडौँमा बसेको हो।
22औं can infotech 2016 आजदेखि राजधानीमा सुरु भएको छ। राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको मेलामा internet, telecom, computer, hardware, software, power services तथा इलेक्ट्रोनिक सेक्युरिटी सम्बन्धी सबै सेवा राखिएको क्यानले बताएको छ। मेलामा विभिन्न 188वटा स्टल राखिएका छन्। मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारको प्रतिबद्धता विकाससँग भएकाले प्रविधिको प्रयोगलाई व्यापक बनाउँदै ई गभर्नेन्समा जान थालिएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले विज्ञान प्रविधिमा भएको विकासले फड्को मारिसक्दा पनि अझै पुरानो सोचाइ परिवर्तन नभएको भन्दै व्यङ्ग्य समेत गर्नुभयो।
काग करायो ठुटामा बसेर के सन्देश ल्यायो भनेर, कताको मोबाइल कताको काग। अझै हाम्रो मानसिकता ठुटामा बसेर काग करायो शुभ बोल शुभ बोल भन्ने छँदैछ। अब उहिले टेलिफोन सेलिफोन केही नहुँदा, कुनै उपाय नहुँदाखेरि त त्यसबाट पनि चित्त बुझाउनु पर्थ्यो।
सो अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले लामो समयदेखि जारी नाकाबन्दी अब खुल्ने अवस्थामा पुगेको बताउनुभयो। उहाँले नाकाबन्दी तथा विभिन्न प्रकारका आन्दोलनको प्रतिकूलताबाट अब पार भएको बताउनु भएको छ। Can infotech मेला आउँदो माघ 20 गतेसम्म चल्नेछ। महिला सशक्तिकरणका लागि आर्थिक रूपमा सशक्त हुनुपर्ने उद्यमी महिलाहरूले बताएका छन्। व्यवसायी महिलाहरूको महासंघले आयोजना गरेको दुई हप्ते तालिम समापनका अवसरमा उनीहरूले महिला सशक्तिकरणका लागि उद्यमशीलता जरुरी भएको बताएका छन्। महिलाहरूको उद्यमशीलता विकासका लागि सूचना प्रविधिको अधिकतम प्रयोग जरुरी भएको व्यवसायी महिलाहरूले बताएका छन्। उद्यमको सुरुवात, स्रोतको परिचालन, वित्त व्यवस्थापन, बजारीकरण, जोखिम व्यवस्थापन, व्यवसाय विस्तार र त्यसमा सूचना प्रविधिको प्रयोग मार्फत महिला उद्यमशीलता विकासका लागि अपरिहार्य भएको उनीहरूको ठहर छ। साना तथा मझौला उद्योगहरूमा महिलाहरूको पहुँच बढाउन महासंघले आयोजना गरेको प्रशिक्षक तालिममा यस क्षेत्रमा काम गरिरहेका 6वटा संस्थाका 27 जनाको सहभागिता रहेको थियो। महासंघका अनुसार अहिले महिलाहरूको स्वामित्वमा रहेको साना तथा घरेलु उद्योग 243% छ भने मझौला उद्योगमा 10% मात्र रहेको छ।
अब बाँकी समाचार। विद्यार्थी भएका स्कुलमा शिक्षक नहुनु र नभएका स्कुलमा बढी शिक्षक हुनु सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्कने मुख्य कारण मानिएका छन्। लामो समयदेखि दरबन्दी मिलान नहुँदा शिक्षक र विद्यार्थी संख्या बीच तालमेल नमिल्ने यो समस्याले देशभरका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्कँदै गएको छ। यो समस्याको जड खोज्न राजधानी नजिकको जिल्ला काभ्रे पुगे पर्याप्त हुन्छ।
मन्त्री स्तरीय निर्णय कुन चाहिँ मन्त्रीले लेखिदिया हो? अब कुनै पनि निर्णय गर्दा शिक्षकको नेताहरूलाई राखेर गर्ने भनेर एउटा चिठी छ, उहाँले त्यो देखाउँछन्। त्यसले गर्दा उहाँहरूको सङ्गठनलाई, पार्टीलाई अलिकति असर हुने खालको कुरो हो भने उहाँले निर्णय गर्छ। दरबन्दी मिलान नहुनुको कारण त्यही हो।
शिक्षा कार्यालयको सहभागिता हुने जुनसुकै फोरममा दरबन्दी मिलानको भाका राख्नु 4-5 वर्ष यता काभ्रे आएका जिल्ला शिक्षा अधिकारीहरूको मुख बोली नै बन्ने गरेको छ। तर दरबन्दी मिलानका लागि प्रयास गर्नासाथ ती शिक्षा अधिकारीले एक महिना पनि नटिकी बिदा हुनु परेको छ। आफ्ना मान्छेलाई सहरी क्षेत्रका स्कुलमा राख्न राजनीतिक दल र तिनका भातृ संगठनले दिने दबावका कारण 30 वर्षदेखि काभ्रेमा दरबन्दी मिलान हुन सकेको छैन।
यसरी हेर्दाखेरि 42-43 देखि नै कार्यान्वयन नहुने गरी भएको केही निर्णयहरूलाई पनि निर्णय मान्न चाहिँ सकिने स्थिति भएन।
राजनीतिक दलका स्थानीय नेताहरू पनि देखावटी रूपमा भने दरबन्दी मिलानमा आफूहरूको साथ रहने दावी गर्छन्।
शिक्षा नियमावलीको आफ्नो नीति छ, आफ्नो पद्धति छ, आफ्नो सिस्टम छ। त्यो पद्धति मुताबिक दरबन्दी मिलान चाहिँ गर्नुपर्छ, त्यसले राम्रो गर्छ।
जहाँ विद्यार्थी छन् त्यहाँ पठाउनु पर्यो, राज्यले तोकेको नर्म्स अनुसार बनाउनु पर्यो भन्ने हाम्रो चाहिँ धारणा हो र हामी त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर लागि परिराखेका छौँ।
तर आफ्नो पार्टी नजिकका व्यक्ति र आफन्तलाई दुर्गमका स्कुलमा पठाउने सम्भावना देखेपछि उनीहरू स्वयं जिल्ला शिक्षा अधिकारीलाई सरुवा गर्न अघि सर्छन्, जसका कारण 42 सालदेखि काभ्रेमा दरबन्दी मिलान हुन सकेको छैन। लामो समयदेखि दरबन्दी मिलान नहुँदा सदरमुकाम नजिकका स्कुलमा विद्यार्थी भन्दा शिक्षक संख्या बढी छ भने कोशीपारी, डाँडापारी जस्ता दुर्गम भेगका विद्यालयमा वर्षौंदेखि शिक्षक अभाव खड्किरहेको छ।
70 जना विद्यार्थी बराबर एकजना शिक्षक, कतिपय ठाउँमा चाहिँ धेरै शिक्षक थोरै विद्यार्थी, डाँडापारी थोरै धेरै विद्यार्थी थोरै शिक्षक, यस्तो स्थिति छ।
यो दरबन्दी मिलाएको क्रममा तपाईँहरूको विद्यार्थी सङ्ख्या हेरेर अवश्य पनि थपिन्छ भनेर उहाँहरू चाहिँ शिक्षा अधिकारीज्यूले भनिरहनुहुन्छ। पटक पटक हामी वर्षको एकचोटि दुईचोटि चाहिँ हामीलाई दरबन्दी चाहियो, शिक्षकको अभाव भयो भनेर हामी भनिरहन्छौँ। भन्दाखेरिमा आश्वासन चाहिँ पाइएको छ।
दरबन्दी मिलान नभएकै कारण विद्यालयले पठन पाठन सञ्चालन गर्न नसक्दा काभ्रेका दुर्गम भेगका हजारौं बालबालिकाको भविष्य अन्धकार बन्दै गएको छ। यसतर्फ शिक्षा सम्बद्ध निकायहरूको बेलैमा ध्यान पुग्न जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
मकवानपुरको टिस्टुङ गाविस 6 बसन्तमा भूकम्प प्रतिरोधी स्थायी आवास निर्माणको काम सुरु गरिएको छ। भूकम्पका बेला 20 घण्टासम्म पुरिएर बाँच्न सफल टिस्टुङकी 7 वर्षीय सबिना घलानले शिलान्यास गरेर भूकम्प प्रतिरोधी स्थायी आवास निर्माण सुरु गरिएको हो। बसन्तकी 72 वर्षीय एकल वृद्ध ठुलीमाया स्याङतानको घर निर्माण कार्य सुरु गरेर स्थायी आवास निर्माण शुभारम्भ गरिएको हो। टियर फन्डको आर्थिक सहयोग र राडो नेपालको प्राविधिक सहयोगमा मकवानपुरको टिस्टुङ गाविसमा 300 र आग्रा गाविसमा 300 गरी 600 घर निर्माण गरिने राडो नेपालका अध्यक्ष कृष्ण धितालले बताउनु भएको छ। यस्तै नमुना घरका रूपमा दुवै गाविसमा थप 39वटा घर निर्माण गरिनेछ। शहरी विकास तथा भवन निर्माण विभागले तयार पारेको मापदण्ड र नक्सा अनुसार नै घर निर्माण हुने विभागकी इन्जिनियर प्रतिष्ठा मानन्धरले बताउनुभयो। पाँचौं नेपाल लिटरेचर फेस्टिभल आजदेखि पोखरामा सुरु भएको छ। पोखरा स्थित पर्यटन बोर्ड परिसरमा आयोजना गरिएको फेस्टिभलमा विकास समितिका सभापति रविन्द्र अधिकारीले लेख्नुभएको समृद्ध नेपाल नामक पुस्तकको विमोचन गरियो। अधिकारीले लेख्नुभएको पुस्तकमाथि राजनैतिक विश्लेषक झलक सुवेदी तथा अर्थविद सूर्यराज आचार्य र स्वर्णिम वाग्लेले समीक्षा गर्नुभएको थियो। फेस्टिभलमा साहित्यमा भाषाका विषयमा मोहन मैनाली, शरदचन्द्र वस्ती र खगेन्द्र सङ्ग्रौलाले धारणा राख्नुभयो। फेस्टिभलको अवसरमा नयाँ शक्तिका विषयमा नेता बाबुराम भट्टराई, एमाले युवा नेता योगेश भट्टराई र कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माले बहस गर्नुभएको थियो। फेस्टिभल 4 दिन चल्नेछ।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा नेपाली कांग्रेसको 13औं महाधिवेशनका लागि माघ 15 गते सुरु भएको वडा तथा गाउँ नगर अधिवेशन लगायत राजनीति विषयले धेरै स्थान पाएको छ। सह प्राध्यापक रमेश रसिक पौडेल फेसबुकमा लेख्नु भएको छ, अधिवेशनले 60-40को फर्मुलालाई जरैदेखि उखेलेर फाल्न सफल होस्। यस्तै कांग्रेस नेता पूर्णबहादुर खड्काले 13औं महाधिवेशनको शुभकामना दिँदै ट्वीट गर्नुभएको छ, रूपान्तरित पार्टी, रूपान्तरित नेतृत्व र नेपाल र नेपालीको समृद्धि हाम्रो संकल्प। लक्ष्मण थापा फेसबुकमा लेख्नुहुन्छ, राजनीति पद पाउनका निम्ति छिटो छरितो दौडनेहरूको राजपथ होइन, धैर्य, सहिष्णुता तथा अनुशासनका साथै देश र समाजको सेवा गर्नेहरूको कर्मक्षेत्र हो। पत्रकार हरिबहादुर थापाले ट्वीट गर्नुभएको छ, 17,000 ज्यान लिने र मुलुकलाई आर्थिक रूपले 2 दशक पछि धकेल्ने खेलका मास्टर माइन्डको पछि लाग्नेका पनि एक पटक माइन परीक्षण गर्ने हो कि? नेपाल भारत सीमा क्षेत्रको अवस्था दर्शाउँदै देवेन्द्रराज पाण्डेले ट्वीट गर्नुभएको छ, सुनौली नाका खुला छ तर भारतप्रति 30-35 किलोमिटरसम्म लामबद्ध ट्रकहरू छन्, नेपालभित्र नै पर्खाइमा के भएको हो यो? फरक प्रसंगमा सामाजिक सञ्जालबारे साहित्यकार बुद्ध राणाले गजल शेरमा टिप्पणी गर्नुभएको छ, कुनै फेसबुकमा कुनै ट्वीटमा छन्, यसो ख्याल गर्दा सबै स्वीटमा छन्, बुझेको छ कसले भविष्य कसैको, कुनै सेफमा छन् कुनै क्विटमा छन्।
Red Bull, the one and only energy drink. Jasmine.
बंगलादेशमा जारी आईसीसी अन्डर 19 विश्वकपको आफ्नो दोस्रो खेलमा नेपालले भोलि चिर प्रतिद्वन्दी आयरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ।
खेल नेपाली समय अनुसार बिहान 8:45 बजे सुरु हुनेछ। पहिलो खेलमा टेस्ट खेल्ने राष्ट्र न्युजिल्यान्डलाई 32 रनले पराजित गर्दै मनोबल उच्च बनाएको नेपाल दोस्रो चरण पुग्ने लक्ष्यसहित मैदानमा उत्रनेछ। आयरल्यान्डले पहिलो खेलमा भारतसँग 79 रनको हार बेहोरेको थियो। भोलि नै भारत र न्युजिल्यान्ड पनि आम्ने सामने हुनेछन्। यदि न्युजिल्यान्ड र आयरल्यान्ड पराजित भए नेपाल र भारत एक खेल अगावै समूह डीबाट क्वार्टर फाइनलमा पुग्नेछन्। अन्तिम खेलमा सोमबार भारत र नेपाल बीच प्रतिस्पर्धा हुनेछ। विगतका नतिजालाई हेर्ने हो भने नेपाल आयरल्यान्डमाथि हावी हुँदै आएको छ। अहिलेसम्म भएका 5 भेटमा नेपालले मात्र एक। दक्षिण एसियाली खेलकुद सागका लागि नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षक सातबाटो स्थित एन्फा मैदानमा जारी छ। बंगलादेशमा बंगबन्धु गोल्ड कप जितेर 2 दशक बढीको उपाधि खडेरी तोडेपछि सबैले भारतमा पनि नेपालले सोही सफलता दोहोर्याउने आश गरेका छन्। उच्च मनोबलमा रहेका खेलाडीका लागि साग चुनौती र अवसर दुवै बनेको छ।
मा भएको बगबन्धु गोल्ड कपको उपाधि जितेको टिमका खेलाडी मध्ये रबिन श्रेष्ठ सागको टोलीमा सहभागी छैनन्। डिफेन्डर रबिनको स्थानमा कमल श्रेष्ठलाई समावेश गरिएको छ। साग टोलीलाई राजु काजी शाक्यले प्रशिक्षण दिइरहेका छन्। नेपालले पछिल्लो पटक सन् 1993 को छैटौं सागमा स्वर्ण पदक जित्दा शाक्य टिममा रहेका थिए। बगबन्धु जितेपछि खेलाडीको सम्मान गर्ने होड नै चलेकाले यति बेला अभ्यासमा केही असर परेको प्रशिक्षक शाक्य बताउँछन्।
ट्रेनिङ चाहिँ अब अहिले खासै भएको छैन भन्नु पर्यो, किन भन्दा अहिले बङ्गलादेशबाट खेलेर आइसकेपछि खेलाडी एक त थाकेको पनि थियो, अरू कुरा चाहिँ यहाँनिर अब जुन फुटबलमा एउटा धेरै वर्षको खडेरीपछि चाहिँ अहिले यो टिमले चाहिँ जितेर आइसकेपछि खेलाडीलाई सम्मान गर्ने कार्यक्रमहरू पनि यहाँ धेरै भएकोले गर्दा अलिकता ट्रेनिङमा चाहिँ पकाउन असर परेछ।
सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा अभ्यास गरिरहेको नेपाली टिमलाई बगबन्धुमा हात पारेको सफलतालाई सागमा पनि दोहोर्याउनु पर्ने दबाव रहेको प्रशिक्षक शाक्यको भनाइ छ।
प्रेसर त अटोमेटिक भइहाल्छ, किनभने रिजल्ट राम्रो भएपछि सबले रिजल्टै खोज्छ होइन, म पनि खोज्छु, जस्तै सुकै होस् मलाई एक दिन ट्रेनिङ पाओस्, मैले टिम हेरेको छु म रिजल्टै खोज्छु। त्यसको लागि मैले जाने कुरा, मैले भ्याएको कुरा मेरा खेलाडीलाई दिएर म रिजल्ट लिनु खोज्छु म, र खेलाडीले पनि त्यही चिजहरू गर्नुपर्छ, उनीहरूलाई पनि प्रेसर छ, मलाई पनि प्रेसर छ अहिले।
कप्तान विराज महर्जनले सबै खेलाडी मानसिक रूपमा तयार रहेको बताउँदै बंगलादेशमा प्राप्त सफलतालाई भारतमा पनि निरन्तरता दिनुपर्ने दायित्व रहेको बताए। यो सागमा अफगानिस्तान नहुनु नेपालका लागि अवसर भएको उनको बुझाइ छ।
अफगानिस्तान अब अर्को सेन्ट्रल रिजनमा गयो होइन, त्यही हिसाबले चाहिँ अब बङ्गलादेश, अफगानिस्तान, भुटान, नेपाल थियो। अहिले अब अफगानिस्तान नआउने बित्तिकै हाम्रो धेरै चान्सेस आइरहेको छ। अब इभन एउटा म्याच जितेपछि सेमिफाइनल पुग्छ होइन, तर तैपनि हामीले पहिला जस्तो अब साफ गेममा जस्तो हामीले इजी चाहिँ लिनु हुँदैन। त्यो हिसाबले चाहिँ अब एक्सपेक्टेसन हाई नै छ भन्नुपर्छ।
समूह बीमा नेपालसँगै भुटान र बंगलादेश पनि छन्। समूह एमा भारत, मालदिप्स र श्रीलंका छन्। नेपालले आफ्नो पहिलो खेल 7 फेब्रुअरीमा भुटान र 11मा बंगलादेशसँग खेल्नेछ। नेपालले यसअघिका केही प्रतियोगितामा समूह बीमा रहेका टिमहरूलाई पराजित गरिसकेकाले यसपटक सागमा सफलता प्राप्त गर्न उच्च मनोबलले समेत साथ दिने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेको साथमा प्रदीप लेखी, काठमाडौँ।
यता पोखरामा भइरहेको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको 14औं संस्करणको उपाधिका लागि भोलि साबिक उपविजेता मनाङ मर्सङदी र विभागीय टोली त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। आहारामा मनाङ र आर्मी तेस्रो पटक आम्ने सामने हुन लागेका हुन्। यसअघि भएका दुवै भेटमा मनाङसँग पराजित भएको आर्मी पहिलो पटक च्याम्पियन बन्ने लक्ष्यसहित मैदानमा प्रवेश गर्नेछ। यस्तै 3 पटक उपाधि जितिसकेको मनाङ विगतको नतिजालाई दोहोर्याउँदै जारी सिजनको पहिलो उपाधि जित्न चाहन्छ। पोखरा रंगशालामा आर्मीभन्दा बढी सफल मानिएको मनाङ झापा 11लाई पराजित गर्दै फाइनल पुगेको हो भने आर्मीले आयोजक सहारा क्लबलाई पराजित गरेको थियो। भूकम्प पीडितलाई सहायता पुर्याउने उद्देश्यसहित विश्व ताइक्वान्डो महासंघका अध्यक्ष डाक्टर छुङवोन छो नेपाल आउनु भएको छ। अध्यक्ष चु नेतृत्वको 13 सदस्यीय उच्चस्तरीय टोली आज दिउँसो नेपाल आइपुगेको हो। विश्व ताइक्वान्डो महासंघका अध्यक्ष सहितको उच्चस्तरीय टोली नेपाल आएको यो पहिलो पटक हो। चोको टोलीमा एसियाली ताइक्वान्डो युनियनका अध्यक्ष क्यू सियोक ली, अफ्रिकन ताइक्वान्डो युनियनका अध्यक्ष अहमद एल फोली, युरोपियन ताइक्वान्डो युनियनका अध्यक्ष अथानासियोस प्राग्लोस, ओसियाना ताइक्वान्डो युनियनका अध्यक्ष जोन कोत्सेफास, ताइक्वान्डो महासंघका डाइरेक्टर जनरल रोजर पियारोली र ताइक्वान्डो महासंघका सल्लाहकार चाङ सिंह चोई रहेका छन्।
नेपालको तेक्वान्दो विकासका लागि पनि सहयोग गर्ने अध्यक्ष चोले जानकारी दिएका छन्। खेलकुद समाचार यति नै। अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। 5 महिनादेखि अवरुद्ध वीरगञ्ज रक्सोल नाका बिस्तारै सहज हुने संकेत। तमलोपा विरुद्धको विगतको नतिजाले नेपालको मनोबल बलियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।